चाइनिज चाइनिज जस्तो देखिने यो नेपाली केटीको भ्लगमा तपाईँलाई स्वागत छ। So hello everyone, welcome back to the channel. तपाईँलाई स्वागत छ आजको शनिबारको दिनमा। आजको शनिबारमा त चैतको अन्तिम अन्तिम हो क्यारे। अन्त नि आमै आमै आमै, यहाँ चाहिँ मेरो आमै हो। आमैले काम अराएर साथीहरू यति धेरै छ, काम नअराएको दिनै छैन। लाड प्याड हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु त्यो दृश्य।
रगतको पनि बुढाको
उजोर उठा तो कौन हंसेगा?
ल एकछिन मार्नु
तू ही वजह, तू ही वफा, मेरा यार है तू, मेरा यार है।
तिमी जाने साह्रो। तिमीहरू थुक्पा खाने होला, के अरे, पकाएर खाने कि के खाने? बुढा त बिगाएको छु। बुझिदेऊ न मेरो मर्म हजुर।
म मुफ्तमा यहाँ जुम्रा जुम्रा मराइ हुँदैछ। भगवान्, ए मलाई बचाऊ, काम मराउनु लाग्यो। अब यस्तो बुझ्नुपर्छ, यसरी यस्तो यस्तो स्पेसल। ओ यत्रो मसालेको छ यो। तपाईँहरूको घरमा यसरी स्पेसल ट्रिटमेन्ट हुन्छ भने के को लागि हुन्छ? तपाईँले त्यो पछाडिको उद्देश्य बुझ्नुपर्छ। भगवान्, कान त मार्नु पर्दैन।
कानलाई पनि एक्सर्साइज हुन्छ।
अनि ओ एक
मेरो नानी धेरै बोल्नुहुन्छ अनि यहाँ दिमाग अलिक के केरेट हुँदाखेरि
केरेट हुँदाखेरि
पात पातै बोल्नुहुन्छ। यसरी उसको दिमागलाई नबोल्नुहोस्, राम्रो राम्रो मात्रै बोल्नुहोस् भनेर यहाँ म हिलिङ दिएको पनि छु।
डुलेको मात्र भिडियो नहेरौँ, यस्तो यस्तो भिडियो पनि हेरौँ कहिलेकाहीँ। जिन्दगीमा यो अनि तामाको भाँडा जस्तो गिदी ह्याप्स यो पिताम्बरले यो तामाको भाँडा टल्के जस्तै मान्छेको छाला नि टल्किने भएको भए त्यसको त प्राइस ज्यादा हुन्थ्यो होला है। मेरो ओभर थिङ्किङ फेरि छुट्टै छ साथीहरू। बेला बेलामा यस्तो ओभर थिङ्किङ गर्छु, यस्तो ओभर थिङ्किङ गरिदिन्छु नि मैले त। मलाई कसैले जित्दैन हो खासमा। मलाई त्यस्तो ओभर थिङ्किङ गर्न, बोल्न जस्तो कुरोमा जित्नु त कसैले पनि नजित्नु भन्ने हो। के गर्नु? लास्टै पोलो हो मेरो यहाँनिर घाउमा यो पसो पोलो। अब म के गर्नु? यो गर्दिनँ म त अहिले। बिहानीको सुरुवातसँगै आज यो तामा पित्तलको भाँडाहरूसँग म उपस्थिति भइसकेको छु साथीहरू। तपाईँहरूको अगाडि देख्न सक्नुहुन्छ, अब सघाउन सक्नुहुन्न अनलाइन मार्फत है, त्यही देख्न सक्नुहुन्छ। देखेरै मलाई साथ सहयोग गर्नुहोला, साथ सहयोग गर्नुहोला। म मुस्काउँछु, मेरो गफ सुनिदिनु होला। चाइनिज चाइनिज जस्तो देखिने यो नेपाली केटीको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरूले नेपाली भाषामा चाइनिज केटी देखिरहनु भएको छ, मान्नुहोस् मान्नुहोस्, त्यसलाई कसरी हुन्छ मान्नुहोस्, जबरजस्ती भए नि मान्नुहोस्। तपाईँहरूले यो कुरा मान्नुपर्ने हुन्छ, अनि मात्र मेरो यहाँ मनोबल बढ्छ भाँडा माझ्ने।
गएको छैन।
नखानु नखानु।
अब के मात्रै खाने?
खानेकुरा खान त मन लाग्छ दिँदाखेरि, तर जति खानेकुरा दिएको छौँ त्योभन्दा डबल काम मराउँछन् भन्ने मलाई विश्वस्त हुन्छ क्या अगाडि। नखानु त भन्छु कि अनि फेरि जबरजस्ती गर्छन् क्या।
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
काम गरेपछि मेरो भाउ बढिहाल्छ क्या, मेरो खुवाइदिनुपर्छ, खुवाइदिनुपर्छ। काम गरेपछि मेरो चाहिँ भाउ बढिहाल्छ त। ल साथीहरू, म यो गर्छु कि त टनाटन छ यहाँनिर, ऊ पर छ, यहाँदेखि यहाँ पर फैलिएको छ। म यसलाई सक्छु, त्यसपछि म हजुरहरूलाई देखाउने छु मेरो प्रस्तुति।
नै हामीलाई चाहिँ दाइले कसिदिनु हुँदैछ। दाइ, यहाँ पनि लुजै छ।
अझै लुज छ?
ए, यहाँ लुजै छ, सुकुटे हुन नि।
यो त बन्दी खोल्ने जतिको छ त हौ।
मैले यसरी एक हातले चलाएर जान सक्छु?
त्यो चाहिँ गाह्रो छ है।
हो।
पहिलोचोटि हो कि।
छोडा है, लाग्ला।
अहिले लाग्दैन।
तपाईँ जानु दाइ अगाडि त्यसो भए।
ल, भनिदिन्छु ल सुरुमा।
हुन्छ।
यो एक्सिलेटर हो, यो ब्रेक हो है त। अगाडि खुट्टा पुगेन भने पछाडि पनि त्यही काम गर्छ दुइटै।
ए यो ब्रेक। हामी चाहिँ यतिखेर खेलेर आएर पनि अब फर्केको, घर फर्केको, आधी बाटोमा फर्केको। अनि त्यो त विरक्त लाग्दो देख्दो रहेछ हौ दाइ मलाई, भूत जस्तो देखिरहेको छ, भूत जस्तो। अब त धेरै चिसो पानी खाएर होला अलि जागर चल्न थाल्यो। अघिसम्म त निन्द्रा लाग्दैछ मलाई। सो हामी चाहिँ अहिले जिम आइपुगिसक्यौँ।
निदा ओसारको फेरि।
यस्तो निन्द्रा लागेको थियो नि मलाई त। अनि हाम्रो यहाँनिर चाहिँ यो जिमको यो प्रमाणपत्र, यो झन्डै 5 केजी होला मेरो लगाइसकेर आइसक्यौँ साथीहरू। त निन्द्रा आउँदै आएको।
झुल्साको यार।
म मान्छे कस्तो खदा बाइक पनि निदाइदिन्छु साथीहरू। अब बाँकी कुरो चाहिँ त्यस्तै, म चाहिँ घर आइपुगिसकेँ। अनि एन्डिङ त गरेकै नरहेछु क्या र। अनि यो चाहिँ भ्लग एडिट गर्दा गर्दै इन्डिङ गरेको हो। आजको शनिबार चाहिँ मेरो त्यस्तै बित्यो। लगभग आज 21 गते होला। हजुरहरूको कस्तो बित्यो कमेन्टमा भन्न नबिर्सिनु होला। पक्कै पनि मैले हजुरहरूको कमेन्ट हेर्नेछु भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै म अहिलेको लागि बिदा भएँ। Bye bye.